यो पठाउको त मलाई कुना काप्छ कता कता राइड लाग्छ भने थाहा छ नि। कुन प्यासेन्जर चढ्छ, केटाको बुकिङ आउँछ केटीको बुकिङ आउँछ नि थाहा छ। अब ठ्याक्कै यो पछि केटीको बुकिङ आउँछ हेर यहाँ। हो बजीको त 95 रुपिसको। Thank you so much. मलाई थाहा थियो क्या राइड कहाँ आउँछ भन्ने कुरो। म सिधै गएँ नि हुन्थ्यो कि लिनलाई। नाम पढ्ने हो केटा हो, के छ सुन्ने हो नाम? ग्रीष्मा हुनु पनि ग्रिस भएछ क्या, कस्तो मिस्टेक, टाइपिङ मिस्टेक नि हुनसक्छ। लास्ट टाइम आएर चाहिँ मेरो एउटा राइड बसिसकेको छ होइन, कति भने 137 रुपियाँको। ल अब चाहिँ मेरो क्वेस्ट नि कम्प्लिट हुने भयो। अनि ठ्याक्कै यो क्वेस्ट भनेको चाहिँ ठ्याक्कै 12 बजे आएको क्या, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। 12 बजे आइसकेपछि चाहिँ कस्तो हुन्छ भने क्वेस्ट कम्प्लिट हुन्छ है त। के छ? एकदम ठिक छ, एकछिन है एकदम। लु पहिला हातै मिलाउँ। अब होइन पानी हाल्न भन्यो भने त मार्ला है। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ समय हेर्न सक्नुहुन्छ 9 बजेर चाहिँ 19 मिनट गइसकेको छ होइन। अनि पठाउले चाहिँ मलाई यहाँ क्वेस्ट दिइसकेको छ, कति रुपियाँको नि 600 रुपियाँको क्वेस्ट दिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ होइन, 8 राइड हान्यो भने चाहिँ मैले 600 रुपियाँ कमाउनेवाला छु 9 बजीदेखि 12 बजीसम्म है त। तर अब यो भनेको चाहिँ सम्झिने पानी छम्किने, ल ठिकै छ, त्यो नि यसो अनलाइन चाहिँ बस्थ्यौँ। झिनोमिनो आश चाहिँ अलिअलि छ मलाई होइन। र अब राइड त बज्नुपर्ने हो 10 घन्टासम्म। 1 2 3 4 5, ओ 5मा आयो। ल 150को राइड आयो त, ओ नजिकै रहेछ। ल ल यस्तो यस्तै राइड छिटो छिटो आयो भने चाहिँ मेरो राइड कम्प्लिट हुन्छ, नत्र भने चाहिँ हुँदैन है त। अनि आज चाहिँ अब भान्जीहरूलाई डान्स क्लास लानु पर्दैन, किनकि आज भान्जीहरूको डान्स क्लास छुट्टी छ अरे। अनि त्यही भएर चाहिँ काम चाहिँ अहिले म बेलुकैसम्मै पेल्छु होइन। अनि त्यही हो, अब बेलुकासम्मै राइड गर्छु, कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरेर माया गरिदिनु होला है त। र मेरो यहाँ गोल स्टार हेर्नु यहीँ प्यासेन्जरले फोन गर्यो, राइड क्यान्सल हान्छ कि हो, आउँदैछु त हौ। ल म आजको फर्स्ट राइड लिन चाहिँ आइसकेको छु होइन। अनि अहिले टाइम हुनुभयो चाहिँ 9 बजेर 28 मिनट गयो होइन। अब यो राइड चाहिँ मेरो विचारमा त्यस्तो धेरै टाइम पनि लाग्दैन, यदि चक्रपथमा जाम परेन भने मेरो विचारमा त्यही 12 मिनट जति लाग्छ होला है, त्यति पनि कुनै कुनै, किनकि अब यताको बाटो खुल्लै हुन्छ। त्यो मेन भनेको जाम भनेको यो चक्रपथमा हो, चक्रपथमा कति के भन्ने कुरो हो है त। र अहिले चाहिँ म यो पास्टीकोटको यो ठ्याक्क कहाँनिर छु भने, कहाँ छु रे म, ठ्याक्कै यहाँनिर छु, यहीँ छु है म, यहीँ छु, अन्त छैन। र हाम्रो प्यासेन्जर निस्केर बस्नु भएको छ छैन, खै त मेरो प्यासेन्जर तपाईँ हो? अँ पानी पोखरी होइन, बस अँ यतैबाट यसरी निस्केर जाउँ न। यहाँ देखाउँदो रहेछ त फेरि लोकेसन।
अँ, समुद्र टावर यहाँनिर चाहिँ देखाउँछ।
भयो कहाँनिर हो?
अलिकति अगाडि।
अलिकति अगाडि
यहीँनिर।
यहीँनिर हो। कस्तो चोकमा रोक्न लाउनु भयो त, अहिले यताभित्र हाल्छ है त, फेरि यहाँ ज्याउ गर्छ क्या। ल बरु 150 भयो ल, लिनु त। हस् धन्यवाद धन्यवाद, बा धन्यवाद त मिल्दो रहेछ त हाम्रो, अरू नमिले नि। ल मेरो आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 9 बजेर 47 मिनट गयो। मैले भनेको थिएँ 15 मिनट जस्तो लाग्छ, 15 भनेको थिएँ कि 10 भनेको थिएँ, 15 भने होला। ल अनि फर्स्ट राइड कम्प्लिट भइसकेको छ। र अब मेरो बाइकमा तेल छैन, म फुल हाल्छु पहिला। फर्स्ट अफ अल मऱ्यो गाडीले बजायो मलाई। First of all petrol full हालौँ होइन, अनि त्यसपछि चाहिँ नि काम गरौँ झ्याप्प लाएर। पठाउमा राइड बजेन नि त गाइस, बस्नुपर्ने हो, बजेन। र अब हामी यहाँ गएर पेट्रोल हाल्छौँ। कताबाट हो यसको इन्ट्री? एकदम रुल्स फलो गर्ने मान्छे हो क्या फेरि म। लिटर जेरो पेट्रोल, यो त डिजल हो त, पेट्रोल कता हो? पेट्रोल कता हो? पेट्रोल यता अब रहेछ फेरि घुमायो, ठुक्क गरेर फेरि घुम्नु पर्ने भयो। यताबाट घुम्छु है म, मरिगयो नि। के छ? एकदम ठिक छ, एकछिन है, एकदम। लु पहिला हातै मिलाऊँ। अँ अब होइन पानी हाल्न भन्यो भने त मार्ला है। पेट्रोल अब पम्पमा आएपछि पेट्रोल त होला, डिजेल जाँदैन। कति राइड हान्यो? कति राइड भयो?
भर्खर निस्किएको सर, एक राइड मात्र है।
सेम हो मेरो नि एक राइड हो। बोनसको लागि हिँड्यो,
बोनसको लागि।
बोनसको लागि हिँडेको, अघि निस्किनु पर्ने नि, भर्खर बज्दैछ।
त्यही त, अब भित्र रिङ रोडभित्र जानुपर्छ।
रिङ रोडभित्र त हो नि यो।
होइन बाहिर।
अँ बाहिर चाहिँ भन नि त, अनि भित्र भन्ने अनि।
अनै छ क्याम्पमा।
अँ नै छ। यहाँ हाम्रो दिदी पास भयो फुल क्यास दिउँ कि अनलाइन गर्दा हुन्छ? बाटै छेकेर बस्यो, कताबाट चाहिँ निस्किने हो त खै। दाइ 1300 हेर्नु त, मेरो मोबाइल नम्बर लास्टमा 59 भयो। हस् thank you. यति त भन्नुपर्छ। मेरो भान्जीले बोतल छोडेर गएछ यार। इस बरामको बोतल चाहिँ मलाई दिएर गएको रहेछ। मेरो भान्जीलाई पनि धेरै धेरै धन्यवाद। तर म यो बोतल युज गर्दिनँ किनभने यो एकदम फोहोर लाग्छ नि त, अब बाटोमा हिलो मैलो छोडे हुन्छ होइन, अनि त्यो पुरै बोतल पुरै त्यो हेरेन भने काम नलाग्ने पहेँलो भएर जान्छ क्या। अब 20 रुपियाँको बोतल किन्यो, पानी खायो अनि लगेर डस्टबिनमा हाल्दै सक्यो, खलिबली भयो क्या। तर यो त अब भान्जीले यस्तो राम्रो छ बिचरा मेरो भान्जीको, त्यही भएर म यो युज गर्दिनँ गाइज। अनि मेरो राइड आएन होइन, के गर्ने होला? अन्तरु मन्तरु जन्तरु लकन्तरु छु बत्त माका ढक्स बज्दैन त। लु गाइज मेरो राइड बजेन बजेन, उताबाट आएको यहाँनिर, अब त्यहाँनिर पुगेपछि चाहिँ आउँछ मलाई थाहा छ। यो पठाउको त मलाई कुना काप्छ, कता कता राइड लाग्छ भने थाहा छ नि, तर आज त राइड लागेन नि त गाइज। मलाई कुन कुन प्यासेन्जर चढ्छ, केटाको बुकिङ आउँछ केटीको बुकिङ आउँछ नि थाहा छ। अब ठ्याक्कै यो पछि केटीको बुकिङ आउँछ हेर यहाँ। हो बजीको त 95 रुपिसको। Thank you so much. मलाई थाहा थियो क्या राइड कहाँ आउँछ भन्ने कुरो। म सिधै गएँ नि हुन्थ्यो कि लिनलाई, यतिकै मलाई नाम पढ्ने हो केटा हो, के छ सुन्ने हो नाम? ग्रीष्मा हुनु पनि ग्रिस भएछ क्या, कस्तो मिस्टेक हो, टाइपिङ मिस्टेक नि हुनसक्छ। बाबालाई पठाउनलाई बुक गरेर नि हुनु, बाबाले बुक गरेर छोरी पठाउन पनि सक्छ नि। यहाँ हेर न, म यहाँ पिकअप लोकेसनमै आइसक्यो नि। अँ स्टार हस्पिटल भनेको धोबीघाट हो। ल म केटा म फोन गर्छु है प्यासेन्जरलाई, म यहाँ आइसक्यो। यताबाट ल बस,
तपाईँलाई इसारा दिनु न।
टाइम लगायो त।
अनि म आउँदै थिएँ कि दाइ त्यहाँबाट।
बस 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 बस। झन् 12 10-12मा राइट सकाउनु पऱ्यो भनेको तिनै यहीँ भइहाल्यो, तिनै यहाँ डिस्काउन्ट छ हो।
हजुर अँ छ।
ए ओके
के भन्नुभयो दाइ अघि वेल्डिङको
ए वेल्डिङको नेट हो क्या हो भने नि?
किन ढिलो भएर?
ए होइन होइन, सुरुमै सेवा माग्यो नि त, पैसा माग्यो नि त, पछि उहाँ गएर नि त तिर्न सक्थ्यो नि त भन्न खोजेँ नि। कतिमा हो अहिले पढ्ने?
12मा
12मा।
के भयो दाइ, ढिलो भयो के त?
ए छैन छैन होइन।
मैले ढिलो गरिदिएँ कि? मैले ढिलो गरिदिएँ कि?
ए होइन नि ठिकै छ, अब आउनु आइसक्यो, ढिलो हुनु भइसक्यो, अब भनेर नि के छ र, होइन र?
अँ यही रोकिदिनु न ल दाइ।
ल हस् thank you. 5 रुपियाँ बढी हाल्दो रहेछ त।
ल धन्यवाद भयो है।
ल हस् thank you. ल अँ भयो भयो ल 55 रुपियाँ हाल्दो रहेछ सोल्टीले भनेपछि 45 थियो है त। ल मेरो दुईवटा राइड कम्प्लिट भयो। यो चाहिँ 10 बजेर चाहिँ 15 मिनट गयो, 3 मिनट बढी लाग्यो किनकि मलाई अलिक कुरा आयो नि त। म चाहिँ यसो टक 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 यसो क्यालकुलेसन गरेर हिँड्छु क्या, अनि यो टाइममा यति राइड कम्प्लिट गऱ्यो भने मैले यति राइडमा चाहिँ मैले कोसिस भ्याउँछ भन्ने मलाई हुन्छ नि त आश।
र भनेपछि अब मेरो राइड भनेको कतिखेर लाग्छ त? लाग्नु त पर्ने हो। 1 2 3 4 5, होइन उता गएपछि लाग्छ, मैतीभित्र जानु पऱ्यो। 6 7 8 9 लाख लागेन गाइस, लागेन, लाग्नुपर्ने थियो त गाइस, यो राइड त लागेन त। ल आजको मेरो थर्ड राइड पनि आयो होइन, मलाई थाहा थियो राइड आउँछ भन्ने कुरो। यो त मेरो तिनवटा राइड हुन्छ गाइस, मैले कम्प्लिट हान्छु जस्तो मलाई लागिरहेछ है त। छडै र प्यासेन्जर पनि यहीँ छ क्या, निलम भट्टराई, निलम भट्टराई। फोन गरौँ, मैले क्यान्सल हान्छ नि यो राइड त फेरि। उहाँ हो जस्तो लाग्यो, पारिपट्टि हो जस्तो लाग्यो। टङ्गाल होइन? अँ बस।
एक्ज्याक्ट यो लोकेसन होइन, यहाँ म्यापमा हेरेर जानुपर्छ कि दाइ।
ए हुन्छ हुन्छ,
मलाई थाहै देखाएन क्या यहाँ, अनि कस्तो हतार।
कहाँनिर भन्नु त मलाई?
यहाँ हेर्नुपर्छ, मलाई पनि थाहै छैन, म्यापमा हेर्नुपर्छ।
ल तपाईँ म्याप हेर्नुहोस्, म राइट लेफ्ट भन्नुहोस्, म लगिदिन्छु है त। अँ दाइ म 1 मिनटमा आइपुगेँ ल, तपाईँ यता आउनु न, आउनु आउनु। ल ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 11 बजेर चाहिँ 28 मिनटको होइन। अनि यो शुद्ध चाहिँ मेरो 7औँ राइड हुन्छ होइन। अनि यो 160 रुपियाँको छ। अब चाहिँ मात्र मसँग आधी घन्टा मात्रै बाँकी छ। अब यो मैले यो आधी घन्टाभित्रमा यदि यो राइड भ्याएर अर्को राइड उठाएन भने चाहिँ मेरो कोही सम्झिने पानी छम्किने हुन्छ। तर मलाई आश छ मेरो राइड कम्प्लिट हुन्छ भन्ने कुरो होइन। न त 600 रुपियाँ चट हुन्छ यार, हुँदैन हुँदैन, कम्प्लिट हान्नुपर्छ जसरी पनि। कहाँनिर छ केटो, अलिक सर्लक्कै छिटो चढेर सर्लक्कै गइहाल्यो त। तपाईँहरू हो र होइन? पठाउ हो, सरी ल, होइन पो रहेछ यार, यहाँ चाहिँ हो जस्तो छ। तपाईँ हो बस। कहाँनिर हामी जानु पनि?
बालकुमारी पुल अलिक तल।
बालकुमारी पुल तल बसौँ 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 बसौँ, जम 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 जम। त्यो पेट्रोल पम्प छेउतिर हो र?
पेट्रोल पम्प छेउ भन्दा नि बालकुमारी पुलबाट अलिक उता नरे फाटो जानुपर्छ, सिसिआरसी पऱ्यो।
ए अँ बुझेँ बुझेँ, ल बुझेँ बुझेँ मैले। त्यो बालकुमारी पुल मुनिबाटै जान्थ्यो नि होइन? अनि यताबाट गएर आधी घन्टा भइसक्यो ल, धेरै छैन। हजुर के टिचर हो?
अँ
ए कता यतै पढाउनुहुन्छ कि बाहिर?
त्यही स्कुल हो, यता 10को फर्म लिन आयो।
ए यहाँ 10को फर्म हो यो। पहिला यहाँ त 8को काम गर्थ्यो होइन र?
अँ 8 पनि गर्थ्यो, 10 पहिलेदेखि यतै हो।
ए पहिलेदेखि यतै।
8 र 10 पहिला यतै गर्थ्यो।
ए म यहाँ चाहिँ मलाई यो 8को भनेर थाहा छैन, मेरो पहिला एक्चुली 8को डकुमेन्ट बिग्रिएर रहेछ क्या।
ए
एसएलसी दिएपछि बल्ल मिलाउन आएको मैले यहाँ, कम्ता दुःख पाएँ त अब।
अँ दुःख पाउँछ बिग्रियो भने त, कता कता पुऱ्याउँछ कता।
त्यो मेरो एउटा लेटर मिस्टेक भएको थियो क्या, अनि त्यो लेटर ई हुनुपर्ने ठाउँमा ए भएछ क्या।
ए
ए दिमाग खराब बनाएर यता जाँदा नि हुँदैन उता जाँदा नि हुँदैन।
है
भक्तपुरको सानो ठिमी मैले 3 महिना धाएँ,
अँ
त्यसपछि नागिता लगेँ यताउता गरेर अनि बल्ल काम भयो।
त्यही एउटा सानो कुराले लास्टै दुःख पाउँछ नि।
ओ बबाली बबाली, सानो लास्टै होइन महा लास्टै हो, त्यसलाई महा लास्टै भन्छ। कस्तो जाम रहेछ यार यो बाटो त, छ्या। 1:40 11:40 भइसक्यो, 20 मिनट बाँकी छ। पक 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 पक, रुक जा भाइ, रुक जा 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 रुक जा। जामै होइन रहेछ यार, त्यसै रोकेर राख्दा रहेछ यार। होइन होइन जाम हो दाइ, अगाडि हेर्दा आम्मामा गलत डिसिजन भयो मेरो।
हो।
छ्या कस्तो ठाउँमा आएँ म यार। म युएन पार्कको बाटो जाँदैछु, पुरै जाम छ जस्तो छ। कता हो तिमी बिर्ख? पुरै जाम छ यो बाटो। न यो बाटो नआऊ है, पुरै जाम छ। माया ल सोचेको तिमी नै हो मेरो बेहुली। क्लच खल्ली बली भइसक्यो, जामसाम अडिसक्यो। यसले हेर्दैन अब, यता सिधै हाल्छ। पहला म टाइम क्यालकुलेसन गर्छु ल। 1:40 भयो होइन, कति मिनट लाग्छ मलाई जानलाई? भनेपछि 11, 11:41ले 50, 52, 53, मसँग 7 मिनट रहन्छ भनेपछि जसरी हुन्छ 50मा पुग्नु पऱ्यो। म 50मा पुगेपछि 10, 5 मिनट कुर्छु, 5 मिनटमा राइड बजेन भने 5 मिनटमा बजाउँछु। ल ल ठिक छ, भ्याउँछ होला मैले। ल यदि यहाँ जाम परेन भने। Thank God यहाँनिर जाम परेन यार, यो जाम पऱ्यो भए त मेरो बिजोग हुन्थ्यो त। अब म यहाँबाट लेफ्टबाट लाग्छु। ल है, मेरो क्वेस्ट कम्प्लिट हुने सम्भावना अलि बेसी छ, तर राइड आउनु पऱ्यो फेरि।
हेलो,
ए चला न, ए कस्तो बिस्तारै चलाएको हो यो ट्याक्सीले त नि।
को बोल्नु होला?
एकछिन है
हजुर
छिटो जान है। अब चाहिँ म एउटा जाम बाँकी छ, अब एउटा जाम पऱ्यो भने परेन त जाम पर्दैन।
हजुर,
अगाडि माथिको पुल, रातो पुल,
ओ सलट भएको छैन अहिले। म ठ्याक्क राइडमै छु, एकछिन 10 मिनटपछि म तपाईँलाई कल ब्याक गर्छु नि है।
यसले च्यापे यार।
हस्,
धन्यवाद ट्राफिक दाई तपाईँलाई धेरै धेरै, तपाईँले मेरो 600 रुपियाँ बचाइदिएकोमा। यहीँ हो, यहीँ रोकिदिउँ, प्यासेन्जरलाई जानु जाऊ जाऊ जाऊ, यता साइड लगाउँछु।
यहीँ। हजुर,
51 भयो, 51, 1 मिनट ढिलो भयो।
160 हो।
हजुर हजुर 160। ल धन्यवाद। 51 है त बजे राइट। ल अब चाहिँ मलाई एउटा राइडको जरुरत छ होइन, अनि मसँग टाइम भनेको चाहिँ 9 मिनट बाँकी छ, अनि 5 मिनटसम्म चाहिँ म कुर्छु, अनि 5 मिनटसम्म पनि राइड आएन भने चाहिँ म आफै बजाउँछु। अब के गर्नु त, 600 रुपियाँ त खानु पऱ्यो होइन। यो बेला 315को पार्सल आउँछ हौ, तर म जान्न अब, किनकि पार्सल गरेर चाहिँ मेरो क्वेस्ट कम्प्लिट हुँदैन होइन, त्यही भएर चाहिँ म यो पार्सल मैले गइनँ। पैसा ठुलो कुरो होइन, यो बेला मलाई 600 रुपियाँ ठुलो हो। यो 315 उठाइदियो भने त फेरि यसको पनि 20% नै बुझाउनुपर्छ, कामै छैन क्या पार्सल त। ए जा न जा। लास्ट टाइम आएर चाहिँ मेरो एउटा राइड बसिसकेको छ होइन, कति भने 137 रुपियाँको। ल अब चाहिँ मेरो क्वेस्ट टाइम कम्प्लिट हुने भयो। अनि ठ्याक्कै यो क्वेस्ट भनेको चाहिँ ठ्याक्कै 12 बजे आएको क्या, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। 12 बजे आइसकेपछि चाहिँ कस्तो हुन्छ भने क्वेस्ट कम्प्लिट हुन्छ है त। र प्यासेन्जरलाई लिन जानुपर्ने चाहिँ कहाँनिर भने चाहिँ ओ उहाँ रहेछ, बोझे पोखरी लिन जानुपर्ने रहेछ। अनि जानुपर्ने चाहिँ आँखा तिलगङ्गा हस्पिटल। ल फर्स्ट अफ अल म फोन गरिहाल्छु है त। होइन गुगल म्यापले यहाँबाट चाहिँ बाटो देखाइरहेछ लेफ्ट साइडमा होइन, बाटै छैन क्या, कस्तो खालको बाटो हो यो। ल हेरौँ न कहाँ जानु म। अरे यार कमेडी गरे हो कि, यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ बाटै छैन हौ। कहाँ जाऊ यार, कहाँबाट जानु। ल यहाँबाट पनि सेम देखाइरहेको छ कि, यहाँबाट पनि बाटो देखाइरहेको छ। अरे यार यो गुगल म्याप पनि हो छैन, बाटै छैन। यो बाटो हो त, एकचोटि यो बाटो गएर ट्राई गरी हेर्नु पऱ्यो। यहाँबाट देखाइरहेको छ फेरि, यहाँबाट राइट सम्झिने। हजुर म यो बाटै नदेखाउँदो रहेछ म्यापमा, नि म्यापमा बाटै नदेखाउँदो रहेछ क्या। बस तपाईँहरूको घर आउने बाटो नदेखाउँदो रहेछ नि त।
हो, त्यो कहिले कहिले त्यस्तै।
ल अहिले चाहिँ टाइम भन्नुभयो 3 बजेर चाहिँ 39 मिनट गयो होइन। अनि अहिले चाहिँ मैले फेरि अब यता मैले पठाउमा नि राइड गरिरहेको थिएँ, इनड्राइभमा पनि राइड गरिरहेको थिएँ होइन। अनि अहिले चाहिँ मैले फेरि एङ्गोमा पनि राइड गरेको छु। अनि एङ्गोमा चाहिँ मैले धेरै टार्गेट राखेको छैन, जम्मा कतिवटा 8वटा जतिको टार्गेट राखेर चाहिँ मैले राइड गरेको छु। अनि मेरो यो राइड चाहिँ फेरि कस्तो छ नि हेर्न, यहाँ ल्याङफ्याङ छ क्या, पिकअप लोकेसन छ, डेस्टिनेसन पनि त्यहीँनिर छ। अनि फोन गरेर सोधेँ, जानुपर्ने चाहिँ यहाँ वीरेन्द्र चोक रे, यहाँ पेप्सी खोलादेखि अनि नजिकै भएर ओके छ नि त, म त्यहाँ गएर लोकेसन मिलाइहाल्छु भनेर चाहिँ मैले यो राइड उठाइदिएँ। र अब यो गाडी कहाँबाट आयो, बक पक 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 पक। र अब हाम्रो प्यासेन्जर भनेको चाहिँ यहीँनिर चाहिँ देखाएको छ होइन, तर कहाँनिर हो थाहा छैन। यो कसको मोबाइलबाट बुक गर्नुभयो? ए तपाईँले नै लिएर जान्छ मोबाइल? अनि माथि लोकेसन मिलाउनु पर्ने हुन्छ कि तपाईँको यहाँको यहीँनिर भयो क्या यो लोकेसन। यता निस्किन्छ
यतैबाट सिधै। यो मोबाइल खस्ला, यो यहाँ अगाडि राख्नु मिल्दैन।
कस्तो होइन होइन, एकछिन मात्र लिएर किसानले
भयो, बाई।
भयो। बाई गर्दै, बाई बाई।
वीरेन्द्र चोक भन्नुभयो होइन?
हजुर, वीरेन्द्र चोकबाट अलिकति माथि त्यो पान्टेकी जाने बाटो।
हवस्। त्यो तपाईँले लोकेसन राखेकै मिलाएको थिएन क्या यो ड्रप लोकेसन चाहिँ
अनि यो भक्तपुरको यो रोड नम्बर 16 हान्दाखेरि त यही आउँछ त्यो, यहाँ अगाडि हिँड्दा नि हुन्छ।
सिधै हो। अँ त्यही त भक्तपुरको 16 त ठिक थियो त ठिक छ कि, तर जाने ठाउँ त राख्नु पऱ्यो नि त नि, जाने राख्ने ठाउँै नराख्ने अनि
हजुर, जाने ठाउँको शान्ति देवी आदर्श मार्ग राखेको छु त।
छैन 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 छैन।
छैन भन्नुहुन्छ
भइदियो भए तपाईँलाई म किन छ भन्थेँ त नि,
आफै।
यहीँबाट लिएर यहीँनिर जाने बनाउनु भएको थियो क्या। कताबाट जाऊँ, यता खोलाबाट जाऊँ कि यताबाट जाऊँ?
यता यता
मऱ्यो कत्रो च्यापेको हो, घुमाउन पो लागेछ हो रहेछ।
हो त रहेछ, यहीँको बसेर त हो र त।
अँ भयो, अहिले केही नगर्नु, अहिले वहाँ गएर मिलाऊँ ल, छोडिदियो। 90 भयो भनौँ न।
म एकछिनमा काम छ, कल गर्छु ल। यदि रहनुभयो भने जान्छु, रहनु भएन भने
ए होइन, म त कहाँ पुग्छु कहाँ पुग्छु, म त कहाँ पुग्छु कहाँ पुग्छु।
हजुर अनि पर्खाउनु।
ए हुन्छ हस्, thank you. हजुर छैन, पठाउ गर्छु। अँ
गाडी कतिको लागिरहेको छ?
ठिकै भयो, 17वटा भयो, ए 13वटा भयो। ल अहिले बोल्छु ल, बाई।
कति हो?
85। पार्सल आउँछ यार बेला न बेला ट्याक्क। ए हस्, thank you. ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 4 बजेर चाहिँ 38 मिनट गइसकेको छ होइन। अनि 4:30देखि चाहिँ फेरि पठाउमा चाहिँ एउटा क्वेस्ट सुरु भइसकेको छ, कति भने 2.5 घन्टाको। अनि 60 हान्यो भने चाहिँ 600 रुपियाँ आउँछ। अनि अब अहिले चाहिँ 3 बजेर 38 मिनट गइसक्यो नि त, 8 मिनट गइसकेको छ होइन। ल ठिकै छ, अब हेरौँ मेरो चाहिँ अब यो 7वटा राइड कम्प्लिट हुन्छ कि हुँदैन 7 बजीसम्म होइन। अब आशा छ कम्प्लिट होला। अनि अघि चाहिँ पार्सल आएको थियो, मैले पार्सल चाहिँ गरिनँ। अनि आज चाहिँ मलाई पार्सल दिनभरिमा केही नभए पनि 6वटा जति चाहिँ आइसकेको छ। अब पार्सल गरेर चाहिँ यो टाइममा फाइदा छैन क्या, किनकि पठाउमा यदि पार्सलमा चाहिँ अब बुझ्ने राइडरले चाहिँ पार्सल सकेसम्म गर्दैन, किनभने चाहिँ यस्तो छ क्या, पठाउले चाहिँ यो चिज चाहिँ चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या जहाँसम्म होइन। कस्तो भने जस्तै अब म अहिले मेरो कतिवटा राइड कम्प्लिट भएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई म यसरी नै देखाइदिन्छु है त। अब मैले 1देखि 5वटा राइड 20%मा गरेँ, अब 6देखि 9वटा मैले 15मा गरेँ, 10देखि 14 मैले 10%मा गरेँ, अब 5देखि 19 भनेको मैले अब 15%मा गर्छु होइन, ए 5%मा गर्छु होइन। अब जस्तै यसमा अब मेरो अहिले 14, अब 15को पालि भयो 5%। अब यसमा मैले यदि पार्सल एक्सेप्ट गरेर गएँ भने त्यसमा नि 20% नै काट्छ क्या, त्यही भएर चाहिँ म गर्दिनँ होइन। अनि त्यही भएर म गर्दिनँ।
त्यसैले राइड पनि आएन। ल ठिक छ, अब राइड आउँछ आउँदैन, कम्प्लिट हुन्छ हुँदैन, म एकैचोटि पछि नै अपडेट गर्छु है त। अनलाइन हो क्यास हो?
क्यासै दिन्छु भाइ, कति हो?
110
भाइ के फोन अर्कैसँग गफ गरेर?
साथीसँग। ल धन्यवाद। ल मेरो 7वटा राइड कम्प्लिट भइसकेको छ र अनि मेरो माथि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब 3टा राइड हान्यो भने अर्को 600 पनि आउँछ है त मलाई। भनेपछि मैले आज क्वेस्ट मात्रै 6 दुना 12 6 3 1800 त क्वेस्ट मात्रै हुन्छ। अब माथिको क्वेस्ट चाहिँ मेरो 8:30सम्मको हो, 3टा राइड बाँकी छ। भनेपछि यो क्वेस्ट पनि मेरो कम्प्लिट भयो है त। र म अहिले कहाँ छु? यो कलङ्गी ए कहाँ हो यो पुरानो नाइका माथि छ है त। नेटै चल्दैन हौ, के भएको, कसरी काम गर्नु त्यो नेट नचलेपछि यार, झ्याउै लाग्दै यार। छ्या। ल मेरो पठाउमा तिनवटा क्वेस्ट कम्प्लिट भइसकेको छ, 6 दुना 12 6 3 18 चाहिँ होइन। अनि हेर्नुमा नेटै नचलेर के हो के हो, प्लिज चेक your internet रे। यो एनसेलको नेट त यस्तो कबाड भएको छ नि, के भन्ने, मलाई त यति रिस उठ्न थालेको छ नि एनसेलको नेट देखेर। चिया खाइदिउँ के हो, खान मिठै पाउँदैन यहाँ चाहिँ। मैले चाहिँ दह्रो गाली खायो होइन, किनभने चाहिँ हुन पनि म पनि त्यस्तै हो, म आफैले पनि बुझ्नुपर्ने थियो है, मैले गल्ती गरेछ क्या, मलाई बल्ल फिल हुँदैछ। मैले एङ्गोको चाहिँ 12 राइड टार्गेट राखेको थिएँ, अब मैले राइड नगर्ने भयो गाइज, किनभने म घर जाँदैछु होइन, किनकि मलाई दिदीले गाली गर्यो, किनकि अब बुवा छैन नि त घरमा, बुवा मम्मी हुनुहुन्न नि, दिदी भान्जी मात्रै थियो। अनि दिदीले भर्खर फोन गरेर होइन, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँनिर भर्खर 8 कति रे 8:57 कल गरेको थिएँ, यो राइड सकिँदै थियो। अनि तँलाई घर आउनु पर्दैन हो, हामी मात्रै छ भने थाहा छैन भन्ने वाला डायलग आयो मलाई क्या। अब म घर जानु लाग्यो होइन। अनि अब मैले कति कमाएँ के कमाएँ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई यहाँ लास्टमा स्क्रिनसट हालिदिन्छु। अब मैले एङ्गोमा गरेको छु दुईवटा राइड, र दुईवटा राइड गरेर मैले 105 रुपियाँ पायो। दुईवटा राइडको एङ्गोको बोनस एङ्गोलाई मैले दान दिएँ होइन, खाओस् एङ्गोले मोटाओस् एङ्गो धनी होस् भनेपछि 105। अनि त्यसपछि इनड्राइभमा मैले राइड गरेको छु दुईवटा राइड। इनड्राइभमा चाहिँ मैले कति राइड गरेको छु भने दुईवटा राइडको मैले कमाएँ कति भन्ने कुरो होइन, 138 रुपियाँ, 140 रुपियाँ। अनि छोटो छोटो राइड गरेको थिएँ, त्यो राम्रो कमाएको थिएँ होइन। अनि पठाउमा चाहिँ मेरो अब अहिलेको चाहिँ म अहिलेको रिसेन्टलीको चाहिँ अब के अरे स्क्रिनसट हालिदिन्छु, किनकि मेरो यो क्वेस्टवाला यो क्वेस्ट आएको छैन अहिले, यो प्रोसेसिङमा छ। यो पनि हालिदिन्छु, यो पनि तपाईँहरूले चेक गर्नु होला होइन, किनकि यो चाहिँ फिक्स आउने नै हो। 6 दुना 1200 आउँछ। अनि अहिलेसम्म चाहिँ मेरो टोटल कति कमाएको छु भने चाहिँ मैले पठाउमा चाहिँ मैले 24 राइड कम्प्लिट गरेको रहेछु। अनि भनेपछि मैले अहिलेसम्म टोटल कमाइ भनेको चाहिँ 3011 रुपियाँ कमाएको छु। 3011मा अझै के अरे 1200 आउँदा 3 4000 4200, 4211 रुपियाँ चाहिँ मैले टोटल पठाउ मात्रै गरेर कमाएको छु। त्यसपछि इनड्राइभ 150 रुपियाँ, अनि त्यसपछि एङ्गो 105 रुपियाँ है त। यही हो मेरो आजको कमाइ। अनि बाइकको किलोमिटरको कुरा गर्नुपर्दा 142 किलोमिटर चाहिँ बाइक गुडेको छ, खर्च यो हो। अनि यसमा खानाको छुट्याउनु होला। अनि अरू भने के हो खलिबली थाहा छैन अरू होइन। अनि अब भिडियो चाहिँ यहीँनिर टुङ्गिन्छ। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै हो, thank you and bye bye है त। र अब यसो एक रुट चाहिँ हालेर जाऊँ न, अब काम फेरि कस्तो काम गर्न मन लाग्छ फेरि आफूलाई के भन्नु। ल अब पठाउमा रुट हाल्छु अनि म घर जान्छु है त गाइज, बाई बाई।